दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, राजनैतिक दलहरूले गरेको 16 बुँदे सहमति पछिका पराकम्पनहरू कायमै छ र त्यो सहमति कार्यान्वयन होला भन्ने आशंका बढी छ, किनकि त्यो सहमति बढी सत्ताको बाँडफाँडमा केन्द्रित स्वार्थ रहेको आशंका एक थरी बुझाइरहेको छ भने यो आशंकालाई चिर्नको लागि प्रमुख चार शक्तिहरूले त्यसलाई दृढताका साथ कार्यान्वयन गर्नुपर्ने पक्ष रहेको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एमालेका नेता प्रदीप ज्ञावली। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले जुन 25 गते गर्नुभयो नि राति 16 बुँदे सहमति, पराकम्पनहरू कस्तो आइरहेको छ?
परागमन होइन, वास्तवमा त्यसले अब अहिलेको भूकम्पकै भाषामा भन्ने हो भने ठुलो झट्का पछिको एक खालको स्थितिलाई चाहिँ शान्त गर्ने ती टेक्टोनिक प्लेटहरू जुन हुन् तलका जमिन मुनिका, जसले एक खालको अवरोध सृजना गरिरहेका थिए, तिनीहरू चाहिँ सम्मिने र जीवनलाई चाहिँ नर्मल अवस्थातिर फर्काउने काम चाहिँ गरेको छ। अर्थात् लामो समयदेखिको अवरोधलाई छिचोल्दै एउटा आशाको नयाँ सञ्चार कि अब केही हुन्छ मुलुकमा, संविधान पाउँछ मुलुकले, राजनीतिक स्थायित्वतिर जान्छ मुलुक। र अहिले भूकम्पले सृजना गरेको जुन एउटा अकल्पनीय चुनौती छ, त्यो चुनौतीलाई चाहिँ सामना गर्न अब यस पछाडि सिङ्गो देश एकताबद्ध हुन्छ भन्ने सन्देश चाहिँ यसले दिएको छ।
करिब 7 वर्षदेखि करिब स्थिर अवस्थामा थियो नि राजनीति, त्यसमा आइस ब्रेक चाहिँ गर्यो। तर अघि हामीले पराकम्पनकै शब्द प्रयोग गरौँ, जसले खास गरी पेचिलो मुद्दा, सङ्घीयताको मुद्दा उठायो मधेसवादी राजनैतिक दलहरू, त्यसै गरी विभिन्न जात जातिका समूहहरू, उनीहरूलाई उपेक्षित गर्यो तपाईँहरूको सहमतिले भनेर उनीहरूले आरोप लगाइरहेका छन् नि।
त्यो आरोप आधारहीन र त्रुटिपूर्ण आरोप हो। पहिलो कुरा, मधेसका केही दलहरू जो अहिले यो सहमतिको विपक्षमा उभिनु भएको छ, उहाँहरूले मधेसको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने अथवा अहिलेका केही जनजाति दलहरू जो चाहिँ अहिले यो सहमतिको विपक्षमा हुनुहुन्छ, उहाँहरूले चाहिँ समग्र आदिवासी जनजातिहरूको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुरा नै आफैमा एउटा भ्रम हो। भ्रम किन हो भने तपाईँले संविधान सभाको गत निर्वाचनको तस्बिरलाई हेर्नुभयो भने थाहा हुन्छ, मधेसमा पहिलो शक्तिको रूपमा
त्यसको प्रतिनिधित्व विजय कुमार गच्छदारले मात्र गर्छन् भनेर ठान्नु पनि भ्रम होला नि।
होइन, त्यसो पनि म भन्दिनँ। मैले खालि के भन्न खोजेको भने हिजो एउटा अवस्थामा मधेसवादी दलहरू ठुलो शक्तिको रूपमा उदाए पनि अघिल्लो संविधान सभामा उहाँहरूले गरेका काम क्रियाकलापहरूको एउटा परीक्षण पश्चात दोस्रो संविधान सभाले एउटा नयाँ जनादेश दिएको छ, जहाँ नेपाली कङ्ग्रेस सबभन्दा ठुलो शक्तिको रूपमा मधेसमै पनि, दोस्रो शक्तिको रूपमा नेकपा एमाले, तेस्रो शक्तिको रूपमा माओवादी मधेसमै पनि छ। त्यस कारणले अहिले संविधान सभामा हिजो मैले हेरेको डेटा करिब 35 जना साथीहरू असन्तुष्ट छन्, त्यसमध्ये पनि मधेसको त्यो सङ्ख्या भनेको 24-25 जना होला। अब त्यसले समग्र मधेसको प्रतिनिधित्व गर्छ भन्नु त यो लोकतन्त्रकै उपहास हो। पहिलो, जनजातिको हकमा पनि त्यही कुरा लागु हो। दोस्रो, हामीले उहाँहरूको भावनालाई सम्बोधन गरेका छौँ। उहाँहरूको भावना भनेको मुलुकमा सङ्घीयता चाहियो, सङ्घीयता निर्माण गर्दाखेरि पहिचान र सामर्थ्यलाई आधार बनाइनु पर्यो र विभिन्न ढङ्गका जुन विभेदहरू छन् विभेदहरूलाई अन्त्य गर्नु पर्यो। त्यो कुरा त यो 16 बुँदे सहमतिले एड्रेस गरेकै छ। तेस्रो कुरा, सङ्घीयताको सीमा हामी कसरी बनाउँछौँ या तिनको नामाकरण कसरी गर्छौँ भन्ने कुरालाई हामीले अझ केही समय लिएर छलफल गर्ने टाइम राखेका छौँ। सङ्घीय आयोग जो विज्ञहरूको लाई लिएर बन्नेछ, त्यसले दिएको सिफारिसको आधारमा रूपान्तरित संसदले त्यो कामको टुङ्गो गर्नेछ। भनेपछि अहिले नै ती साथीहरूले जुन असन्तुष्टि प्रकट गर्नुभएको छ त्यो अलिकति आवेगजन्य, अलिकति त्रुटिपूर्ण हो। हामी उहाँहरूलाई अझ पनि शान्त हुन आग्रह गर्छौँ। यो प्रक्रिया ऐतिहासिक प्रक्रिया पनि छन्।
हो, लोकतन्त्रमा बहुमतको कदर हुन्छ, बहुमतबाटै प्रक्रियाहरू अगाडि बढ्छ। उनीहरू पनि एउटा समूह हुन्, सँगै संविधान सभाभन्दा बाहिर रहेका समूहहरू पनि छन्। वैद्य माओवादी रहेको छ, विप्लवहरू रहेका छन् अथवा अरू यस्ता धेरै समूहहरू रहेका छन् राजनीतिक प्रक्रियामा। उनीहरूलाई समेट्ने कि नसमेट्ने?
होइन, यसमा त कुनै शङ्का नै छैन। हामी यो संविधान निर्माणको प्रक्रियालाई पनि अधिकतम समावेशी बनाउन चाहन्छौँ र अधिकतम सहमतिका आधारमा संविधान निर्माण गर्न चाहन्छौँ। हस्ताक्षरकर्ता चार दल भए पनि, चार पक्षीय भए पनि, अब संविधान सभाभित्रका बाँकी दलहरूलाई पनि हामी यो प्रक्रियामा समेट्ने प्रक्रियामा छौँ र अहिले जो साथीहरू असन्तुष्ट हुनुहुन्छ उहाँहरूलाई पनि यसभित्र ल्याउने प्रयत्नमा छौँ। र हामी त यहाँले भन्नुभयो जस्तो संविधान सभा हिजो बहिष्कार गरेर गल्ती गरेका साथीहरूलाई समेत उहाँहरूलाई चाहिँ कुनै न कुनै हिसाबले यो प्रक्रियामा इन्गेज गर्न चाहन्छौँ। यो संविधान निर्माणको ऐतिहासिक प्रक्रियामा कोही पनि नछुटोस्। जनगणनाको बेलामा भन्छ नि,
यो मूलधारमा उहाँहरूलाई समावेश गर्नको लागि राजनैतिक तहबाट प्रमुख चार शक्तिहरूबाट के हुन्छ त? यो एक महिनामा तपाईँहरू जो फास्ट ट्र्याक सुपर फास्ट ट्र्याकमा संविधान निर्माण गर्दै हुनुहुन्छ, यसबीच उहाँहरूलाई समेट्ने, उहाँहरूलाई वार्तामा ल्याउने, यो संविधान निर्माण प्रक्रियामा सामेल गराउन सम्भव छ?
तिनवटा हिसाबले हामी गर्छौँ। पहिलो, उहाँहरूका एजेन्डाहरू जो उहाँहरूले सरोकार प्रकट गरिरहनु भएको छ ती सरोकारहरूलाई संविधान निर्माणमा सकेसम्म समेट्ने। अब नाजायज कुराहरूलाई त समेट्न सकिँदैन, नाजायज कुराहरू संविधान सभाभित्रैको कोही छ भने पनि उसका पनि कुराहरू सुनिँदैन भने बाहिरका पनि सुनिँदैन। तर जायज केही कुरा छ उहाँहरूले प्रकट गरिरहेका कुरामा जुन चाहिँ हामीलाई भ्यालिड छ भन्ने लागेको छ भनेदेखि संविधान निर्माणमा एजेन्डाको रूपमा ती कुराहरू समेटिन्छन्। एक। दोस्रो, भौतिक रूपले अब संविधान सभाभन्दा बाहिर रहेका दलहरूलाई संविधान सभामा ल्याउन त सम्भव भएन, तर कहीँ न कहीँ उहाँहरूसँग हामीले संवादको डोरीलाई चाहिँ जोडिराख्छौँ, उहाँहरूलाई चाहिँ आइसोलेटेड हुन दिँदैनौँ। र तेस्रो, उहाँहरूलाई सम्झाउने प्रयत्न गर्छौँ कि अहिले आवेग उत्तेजनाबाट यो सहमति गलत हो अथवा यो सहमतिले चाहिँ यो गरेन त्यो गरेन भन्ने कुरा होइन, कमसेकम टेस्टेड हुने त समय दिनुहोस्। एउटा संविधान जो अझै अगाडि आइ पनि सकेको छैन, यसको बारेमा अहिले फैसला गर्नु उचित हुन्छ? त्यस कारणले कमसेकम पर्खिनुहोस्, हामीलाई काम गर्न दिनुहोस्, टेस्ट गर्न दिनुहोस्, त्यस पछाडि मात्रै फैसला गर्नुहोला। यसरी हामी उहाँहरूसँग चाहिँ कुनै न कुनै हिसाबले जोडिन्छौँ। तर अब एउटा कुरा के सत्य हो भने नि, यहाँलाई थाहा छ, नेपाली राजनीति धेरै हिसाबले ध्रुवीकृत छ। यो ध्रुवीकरणभित्र कोही दक्षिणपन्थको पल्लो किनारमा छन्, कोही उग्र वामपन्थको पल्लो किनारमा छन्। सबैलाई सबै विषयमा 100% सहमत गराउन त सायद गाह्रो पनि हुन्छ होला। त्यस्तो स्थितिभित्र लोकतन्त्रमा उहाँहरूको असहमत हुने अधिकारलाई सम्मान गर्दै, उहाँहरूका भिन्न मतलाई सम्मान गर्दै लोकतन्त्रमा अहिले अब संविधान सभाभित्र भन्नुहुन्छ भने झन्डै 90% सहभागिता हुन्छ यो प्रक्रियामा। 90%ले गरेको फैसला पनि लोकतान्त्रिक हुँदैन भनेर कोही चाहिँ किनारामा बस्छ भने त त्यसको त के औषधि हुनसक्छ र?
र जसरी अहिले नेकपा एमालेको भाषामा फास्ट ट्र्याक, प्रधानमन्त्री सुशील कोइरालाको भाषामा सुपर फास्ट ट्र्याकमा संविधान निर्माण प्रक्रियालाई समाप्त गरेर संविधान जारी गर्ने, असार मसान्तभित्रै जारी गर्ने अझ प्रतिबद्धता जाहेर भइरहेको छ। के सम्भावना छ?
होइन, त्यो सम्भावना छ। यहाँले देख्नुभयो हिजो अस्ति संविधान सभाले संवाद समितिमा पठाइसकेपछि हिजो रातिसम्म बसेर संवाद समिति र त्यसको कार्यदलले काम गरेको छ। आज बिहान संवाद समितिको बैठक बसिसकेपछि आजैको संविधान सभा बैठकमा उहाँहरूले चाहिँ त्यो प्रतिवेदन पेश गर्नुहुन्छ र मैले बुझेसम्म र म विश्वस्त पनि छु कि आजै संविधान सभाले त्यो प्रतिवेदन चाहिँ मस्यौदा समितिमा मस्यौदा लेखनको निम्ति पठाउँछ।
हामी यति फास्ट ट्र्याकमा किन गइरहेका छौँ कि यति 7 वर्षदेखि स्थिर रहेको थियो, अब एक महिनाभित्र जसरी सकाउनै पर्ने प्रतिबद्धता जाहेर गरिरहेका छौँ?
अब यो मैले त कस्तो प्रश्नको अपेक्षा गरेको थिएँ भने यति ढिलो किन भयो होला किन भन्नुहुन्छ भने नि, 7 वर्ष 8 वर्ष सामान्य समय होइन। मैले अहिले यो प्रक्रियालाई एकैछिन एक किनारमा राखेर हेर्ने हो भने नेपालले सङ्क्रमणकै निम्ति सङ्क्रमणमा झन्डै झन्डै 2 दशक बितायो, 11 वर्ष सशस्त्र द्वन्द्व र त्यस पछाडि त्यसलाई व्यवस्थापन गर्न शान्ति प्रक्रिया र संविधान निर्माणको निम्ति हामीले बिताएका 9 वर्ष। 2 दशक भनेको त एउटा जेनेरेसन हो। तपाईँ कल्पना गर्नुहोस्, 52 सालमा माओवादीले हतियार उठाउने बेलामा भर्खर जन्मेको बालक आज 20 वर्षको वयस्क हुने बेला भएको छ। उसको यो 20 वर्ष राज्यले के गर्यो, उसले 20 वर्षमा उसको यौवन, उसको शिशुकाल अथवा उसको बाल्यावस्था, उसको किशोर अवस्था या युवावस्था उसले चाहिँ ढुक्कसँग राष्ट्र निर्माणमा अथवा आफ्नो व्यक्तित्व विकासमा लगाउन पाए कि पाएन भन्ने हिसाबले हेर्ने हो भनेदेखि त यो त साह्रै ढिलो हो। अब जहाँसम्म
पक्कै पनि हाम्रो कम्तीमा हाम्रो जेनेरेसनले धेरै राजनैतिक उथलपुथलहरू देख्नु पर्यो, भोग्नु पर्यो, यसको सङ्क्रमणबाट प्रताडित हुनु पर्यो, यो सत्य कुरा हो। तर यसरी फास्ट ट्र्याकमा संविधान निर्माण गर्दाखेरि कम्तीमा जनताको राय सुझावलाई त राम्रोसँग सङ्कलन गर्न सकिने अवस्था छैन।
निश्चय नै हामी त्यो जनताको रायलाई पनि कुनै न कुनै रूपले लिन्छौँ। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने संविधानको बारेमा बहस पहिलो मस्यौदा बनेपछि सुरु हुने पहिलेको नर्मल प्रक्रियामा भन्यो भने 1 महिना 1.5 महिनाको जुन सुरुको कार्यतालिका थियो त्यो अथवा अहिले छोट्याएर त्यो केही दिन होला, त्यतिलाई मात्रै बुझ्नु हुँदैन। गएको 7 वर्ष 8 वर्षदेखि त संविधानको महाबहसमा त हामी यो अथवा त्यो रूपमा धेरैचोटि जोडिएका छौँ। तपाईँले नै त्यो सिटबाट मलाई धेरैचोटि प्रश्न गर्नुभएको छ, कति मान्छेहरूलाई ल्याएर बोलाउनु भयो होला, सर्वसाधारणका बक्स पपहरू लिनुभयो होला, प्रतिक्रियाहरू लिनुभयो होला। जनताहरू संविधानका विभिन्न विषयहरूमा उहाँहरू विभिन्न ढङ्गले बहसमा हुनुहुन्छ। एक।
त्यस भएर यसलाई चाहिँ यो जुन हामीले 1 महिना 1.5 महिनाको फास्ट ट्र्याकबाट यी समस्या समाधान गर्ने भनेका छौँ, त्यतिको रूपमा मात्रै हेर्नु हुँदैन। एक
तर संवैधानिक कानुनका वक्ताहरू भन्छन् कि राजनैतिक दलहरूले जुन हिसाबमा प्रतिबद्धता जाहेर गरेका छन् फेरि एकपटक चुक्लान् कि भन्ने उनीहरूको आशंका छ। कम्तीमा पनि तपाईँहरू जतिसुकै फास्ट ट्र्याकमा जाँदाखेरि पनि 4, 5, 6 महिनासम्म लाग्न सक्छ भन्ने उनीहरूको बुझाइ छ, त्यो गलत हो।
होइन, उहाँहरूको नर्मल बुझाइ हो, त्यो त फास्ट ट्र्याकै भएन, त्यो त एकदम स्लो गोरुगाडामा अथवा चाहिँ रिक्सामा चढेर हिँडे जस्तो भयो। फास्ट ट्र्याक भनेको त त्यो त भाषाकै कुरा भएन, होइन। नर्मलमा पनि सुरुमा चाहिँ संविधान सभाले बनाएको कार्यतालिका जुन नर्मल अवस्थामा माघ 8 गते संविधान जारी गर्ने कार्यतालिका थियो, त्यहाँभित्र पनि 120 दिन मस्यौदा भइसकेपछिको समग्र 120 दिन उहाँहरूले भन्नुभएको थियो, जसभित्र मैले बुझेसम्म चाहिँ 30 दिन या 35 दिन जति जनताको बिचमा जाने कुरा थियो। अहिले त्यसलाई हामीले छोट्याएका छौँ। त्यसलाई छोट्याउनुको अर्थ जनताले राय दिन पाउने अधिकारलाई चाहिँ विमुख गरेको भन्ने होइन। अहिले हामीसँग सञ्चारका यति धेरै माध्यमहरू छन्, तपाईँको लोकप्रिय टेलिभिजन छ, एक दर्जनभन्दा बढी टेलिभिजनहरू छन्, एक दर्जनभन्दा बढी ब्रोडसिट अखबारहरू छन्, 400भन्दा बढी रेडियोहरू छन्, अनलाइनहरू छन्, सोसल मिडियाहरू छन्।
तर समय यस्तो छ कि जनताहरू यो असार साउनमा धान रोप्दैछन्, विनाशकारी भूकम्पको चाहिँ त्यो आहतमा छन्, गर्मीले यो अवस्था रहेको छ होइन? यी सबै अवस्थाले गर्दाखेरि के प्रोपर रूपमा उनीहरूका सल्लाह सुझाव केन्द्रसम्म आइपुग्ला भन्ने आशंकाहरू पनि छन्।
होइन, अब केही कठिनाइहरू छन्, हामी स्वीकार गर्छौँ, केही कठिनाइहरू छन्, तर कुनै न कुनै हिसाबले उहाँहरूका ती भावनाहरूलाई हामीले समेट्छौँ। त्यसो गर्नुपर्ने कारण के हो भने अघि तपाईँले किन यति छिटो, किन यसरी हतारो 7 वर्ष नहातिएको अथवा 8 वर्ष नहतारिएको कुरा भन्दै हुनुहुन्थ्यो, यो हतारो हामीलाई किन पनि भयो भने तपाईँले भन्नु नै भएको अघिको प्रश्न, भूकम्पले आज जनजीवन अस्तव्यस्त छ। बडो मुस्किलले हामीले उद्धार र राहतको एउटा फेज पुरा गर्न गरेका छौँ। कतिपय ठाउँमा राहत अझै प्रोपरली पुगेन भन्ने पनि छ, कतिपय ठाउँमा दुरुपयोग भन्ने पनि छ, what ever. यस पछाडि पुनर्स्थापना र पुनर्निर्माणको असाध्यै ठुलो चुनौती हाम्रा सामु छ। त्यसको लागि सिङ्गो देश एकताबद्ध हुन जरुरी छ, सबै राजनीतिक दलहरू एकताबद्ध हुन जरुरी छ। हामीले यो प्रक्रियालाई छिटो किन गर्न चाह्यौँ भने तपाईँले अघि भन्नुभएको एउटा प्रश्न, पृष्ठभूमिमा भन्नुभएको एउटा प्रश्नसँग मेरो असहमति छ कि यो हतारो अथवा यी आशंकाका पछाडिको एउटा कारणको रूपमा तपाईँले सत्ताको मोलमलाई अथवा सत्ता, म त्यसमा पछि आउँला,
यो सत्ताको मोलमलाईको प्रसङ्गमा म आउँछु।
तर मलाई आफ्नो कुरा कम्प्लिट गर्न दिनुहोस्। त्यो कुरा गलत हो। तपाईँले प्रश्न सोद्धा म त्यसको अझ सविस्तार जवाफ दिउँला। यी सबै कुराहरूलाई चिरेर हामीले चाहिँ समग्र ध्यान चाहिँ राष्ट्रको जनताको पुनर्स्थापना र राष्ट्रको पुनर्निर्माणमा लगाउनु पर्नेछ। त्यसको लागि अब हामीलाई संविधानको निम्ति लामो समय कुर्ने बेला छैन। त्यसो भनेर हामीले अत्यावश्यकीय लोकतान्त्रिक स्टेपहरूलाई स्केप गर्न खोजेका छैनौँ। अत्यावश्यकीय कुराहरू हामी फलो गर्छौँ, तर छोटो समयमा पनि त्यति कामहरू गर्न सकिन्छ।
र दर्शकहरू, जसरी प्रमुख चार शक्ति बीचमा सोह्र बुँदे सहमति भएको छ, यसको एउटा स्वार्थ सत्ताको बाँडफाँड हो भनेर पनि आशंकाहरू, आरोपहरू, प्रत्यारोपहरू भइरहेका छन्। के यो सत्य हो? यसको धरातल के हो? यो विषयमा हामी कुरा गर्नेछौँ ब्रेकपछि। दर्शकहरू पुनः स्वागत छ छ प्रश्नमा। र जेठ 25 गते राति प्रमुख चार शक्तिबीच भएको सोह्र बुँदे सहमतिमा केन्द्रित रहेर कुरा गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता प्रदीप ज्ञावली। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ यो सोह्र बुँदे सहमतिको एक मस्यौदाकार पनि हुनुहुन्छ होइन? यसको भित्री कारण चाहिँ अघि पनि हामीले जोड्यौँ, सत्ता थियो होइन, सत्ताको बाँडफाँड।
बिल्कुल।
तपाईँहरूले सोह्र बुँदे सहमतिमा प्रश्नसँग लेख्नु भएको छ कि 5वटा संवैधानिक विभिन्न पदहरूमा तपाईँहरूले बाँडफाँड गर्नुहुन्छ सहमति निर्माण संविधान निर्माण भइसकेपछि। यसको पनि करिब आन्तरिक अन्डरस्ट्यान्डिङ त भइसकेको होला होइन, यो प्रधानमन्त्री कसले पाउने, राष्ट्रपति, सभामुख, उपराष्ट्रपति कसले पाउने भन्ने।
पहिलो कुरा यसमा तपाईँले गर्नुभएका प्रश्नका तीनटा आयामहरू छन्। पहिलो कुरा म एकदमै सुरुमा पनि भने, फेरि पनि दोहोऱ्याएर भन्छु, यत्रो ऐतिहासिक सहमति, यसका दुईटा ज्यादै महत्त्वपूर्ण पक्ष, यसले 7 वर्ष 8 वर्षको गतिरोधलाई अन्त्य गर्यो। र दोस्रो मैले तपाईँ मार्फत भन्न चाहन्छु, पहिलोचोटि यति महत्त्वपूर्ण सहमति नेपालका राजनीतिक दलहरूले बिल्कुल आफ्नो सामर्थ्य, आफ्नो पहल कदमी र आफ्नो एउटा स्वतन्त्र निर्णयको आधारमा गरे। अरू सहमतिमा कहीँ न कहीँ अब बाह्य चासो पनि देखिन्थ्यो, कति जायज थियो होला, कति नाजायज थियो होला। विगतका सहमतिहरूको तपाईँले ब्याकड्रप हेर्नुभयो भनेदेखि विश्व शान्ति सम्झौता गर्ने ताका युएन कहीँ न कहीँ प्रेजेन्स थियो, 12 बुँदे सहमतिताका त्यो खालको स्थिति थियो। पहिलो यो यति महत्त्वपूर्ण कुरालाई तपाईँले सत्ताको बाँडफाँड भन्ने जस्तो कुराबाट यसलाई अवमूल्यन नगरिदिनुहोस्, त्यो एकदमै गलत हुन्छ। पहिलो।
तर यस्तो देखियो नि, स्वार्थ मिलेको जस्तो देखियो।
दोस्रो, म आउँछु
काङ्ग्रेसलाई सरकार छाड्नको लागि चौतर्फी रूपमा दबाब परिरहेको, एमालेलाई सरकारमा जान हतारो भइरहेको, नेकपा एकीकृत नेकपा माओवादीलाई सडकमा उसले अब आफ्नो अस्तित्व नदेखेको र उता विजय कुमार गच्छदार त उहाँ अवसरवादीको रूपमा परिचित हुनुहुन्छ।
होइन, यसलाई कसरी हेरौँ भने नि, पहिलो कुरा चाहिँ नयाँ संविधान निर्माण भइसकेपछि त्यसको त नयाँ संरचना त बन्छ बन्छ, जस्तोसुकै अवस्थाभित्र पनि संविधानले, जस्तो नयाँ संविधान बन्यो तर नयाँ संविधान अनुसार राष्ट्रपति बन्नको लागि जस्तो नयाँ संविधानमा हामीले प्रस्ताव गरेका छौँ कि प्रदेश सभा र केन्द्रीय व्यवस्थापिकाको एउटा चाहिँ निर्वाचक मण्डलले गर्छ। अब त्यो नयाँ राष्ट्रपति बन्नको निम्ति त तपाईँलाई अरू 2-3 वर्ष लाग्छ होला, किनभने जो त्यतिन्जेल प्रदेश बन्नु पर्यो, प्रदेशको सभाको एउटा निर्वाचक मण्डल बन्नु पर्यो, अनि संविधानले भन्नु परेन। त्यति नबनुन्जेलको निम्ति बिचमा के व्यवस्था हुन्छ भन्दा यही अन्तरिम संविधान अनुसार राष्ट्रपतिको पुनर्निर्वाचन हुन्छ। यसलाई सत्ताको बाँडफाँडसँग जोड्नै मिलेन। यो त संविधानको एउटा अभिन्न।
नेकपा एमाले किन यति धेरै लचिलो बन्यो भन्ने प्रश्न पनि गर्छन् कि जस्तो कि नेकपा एमाले कुनै बेला अध्यक्ष केपी शर्मा ओलीले 3 प्रदेशदेखिबाट आफ्नो चाहिँ भाषण सुरु गर्नुभएको थियो, प्रदेशको सवालमा 3 देखि 5-6 सम्म जान सकिन्छ भन्ने उहाँको तर्क थियो।
म आउँछु।
सँगै प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने एमाले र एकीकृत माओवादीको त्यो एउटा साझा धारणा जस्तो पनि देखिएको थियो, प्रधानमन्त्री होस् वा राष्ट्रपति। यी मुद्दाहरूमा यति धेरै लचिलो बनेर प्रस्तुत भए नि राजनैतिक दलहरू, यो चाहिँ सत्ता केन्द्रित हो भन्नेहरूको लागि एउटा आधार बन्न सक्छ।
होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। यो संविधान निर्माणको निम्ति हो। पहिलो कुरा त म संहिताको बारेमा यहाँलाई के निवेदन गरौँ भने संहिता हाम्रो देशको सन्दर्भमा एउटा नितान्त नयाँ अवधारणा थियो। त्यसले गर्दा संहिताको बारेमा हाम्रा बुझाइहरू निरन्तर परिमार्जित, परिष्कृत र परिपक्व हुँदै आएका छन्। सुरुका दिनहरूमा संहिताको बारेमा हाम्रो बुझाइ एकदम फितलो थियो, एकदम सतही थियो। त्यसलाई स्वीकार गर्न कसैले पनि सङ्कोच मान्नुपर्ने कारणै थिएन, किनभने नेपालको सन्दर्भमा एकदम नयाँ फेनोमेनन थियो यो। अब संहिताको बारेमा संहिता का विगतमा दुईटा मोडल हामीले देखाएका थियौँ। एउटा विभाजित हुन थालेका देशहरूलाई एकताबद्ध गर्नको निम्ति संघीयता, एउटा अलग अलग अस्तित्वमै रहेका देशहरूलाई आफ्नो अस्तित्व एउटा बलियो बनाउनको निम्ति चाहिँ संघीयता। हाम्रो जस्तो देशमा एकात्मक राज्यलाई चाहिँ रूपान्तरित गरेर संघीयता त त्यो नितान्त नयाँ परिघटना थियो। त्यसले गर्दा नयाँ विषय भएको हुनाले नेकपा एमालेका धारणाहरू परिमार्जित भए, काङ्ग्रेसका धारणाहरू परिमार्जित भए, माओवादीका धारणाहरू परिमार्जित भए, एक मधेस एक प्रदेश भन्ने मधेसी दलका धारणाहरू परिमार्जित भए। यसलाई कुन दलले कति लियो, कति छोड्यो, कति लचिलो भयो भन्ने हिसाबले होइन कि यसमा हाम्रो बुझाइमा आएको परिपक्वताको रूपमा बुझ्नुपर्छ। एक। दोस्रो, दलहरूका घोषणापत्र स्वयं, दलका नेताहरूका भाषण स्वयं, तिनीहरू चाहिँ संविधान होइनन्, तिनीहरू पार्टीका अवधारणाहरू हुन्। त्यसको आधारमा उनीहरू बहस गर्छन्, छलफल गर्छन् र विद्यमान शक्ति सन्तुलनलाई ध्यानमा राखेर सम्झौता गर्छन्। कति जायज कुराहरूमा सहमतिमा पुग्छन्, सहमतिमा पुग्न नसकेका कुराहरूमा सम्झौता गर्छन्। त्यसो हुँदा सबै दलहरू लचक बनेरै यो स्थिति निर्माण भएको। तर यो लचकता संविधान निर्माणको लागि हो, मुलुकलाई विद्यमान गतिरोधबाट बाहिर निकाल्नको लागि हो, सत्ता प्राप्तिको निम्ति होइन। सत्ता प्राप्तिको विशुद्ध कुरा मात्रै गरे भए त म यहाँलाई एउटा प्रतिप्रश्न सोधौँला। माघ 8 गते संविधान जारी भएपछि अथवा एक वर्षको निम्ति हामीले एमाले र काङ्ग्रेसको बिचमा सम्झौता गरेका थियौँ गत वर्ष सुशील कोइराला प्रधानमन्त्री बनाउँदा। सत्ता मात्रै केन्द्रित भएको भए त एमाले माघ 8 पछि ल प्रधानमन्त्री तपाईँले छोड्नु पर्यो, संविधान पनि बनाउन सक्नु भएन, हामी बाहिरिन्छौँ भन्न पनि त सक्थ्यो होला। विगतमा त नेपालको राजनीतिमा यस्ता विकृतिहरू पनि त देखा परेका हुन् नि। तर नेकपा एमाले त्यो पहिलो पार्टी हो जसले हामीलाई माघ 8 मा संविधान आउनु पर्थ्यो, आएन, दुःख छ, तर अहिले हाम्रो निम्ति सत्ता पहिलो होइन, हाम्रो निम्ति संविधान पहिलो भनेर लगातार यसको निम्ति पहल गर्यो। त्यसबाट कृपया यो यति महत्त्वपूर्ण सहमतिलाई सत्तासँग, सत्ताको लेनदेनसँग जोड्ने काम चाहिँ बिल्कुलै नगरिदिनुहोस् भन्ने मेरो आग्रह छ।
अब खास गरी प्रमुख रूपमा संवैधानिक 5 पदहरू छन् नि, राष्ट्रपतिदेखि लिएर सभामुखसम्मको, त्यसमा पनि आन्तरिक रूपमा तपाईँहरू बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ छ अथवा निर्वाचनमा जाने हो?
अन्डरस्ट्यान्डिङ हुन्छ, भइसकेको छैन, त्यसलाई हामीले ठुलो महत्त्व दिएर चर्चा गरेका छैनौँ।
अहिलेबाट चर्चा सुरु भइसकेको छ। एकीकृत नेकपा माओवादीदेखि लिएर काङ्ग्रेस एमाले समेत यसमा चर्चा गर्न थालिसकेका छन्।
होइन, अब होइन बाहिर अब कसले के भने यसमा होइन, यसमा बाहिर आएका चर्चाहरूमा प्रवेश गरेर त हामी कहीँ पनि पुग्दैनौँ। मैले भने एउटा महत्त्वपूर्ण कुरा कि अहिलेसम्म हामी त्यस विषयमा कुनै टुङ्गो गरेका छैनौँ, तर हामी टुङ्गो गर्छौँ। किन त्यसको लागि त हामीसँग समय छ नि त, एक महिना समय अथवा 5 हप्ता समय छ। हामीले असार मसान्तमा संविधान दिने मोटामोटी समझदारी बनाएका छौँ। त्यसो हुँदा तपाईँले पहिला संविधानको सुनिश्चितता गर्नुहोस् अनि यसबिचमा छलफल गर्दै जाउँला कि त्यति बेला चाहिँ अब एउटा कुरा प्रस्थान बिन्दु हाम्रो के हो भनेदेखि संविधान निर्माणको निम्ति जुन मुख्य शक्ति हामी एक ठाउँमा आयौँ, संविधान पश्चात पनि हामी एक ठाउँमा रहन्छौँ। त्यो के को लागि त भन्दा भूकम्पले सजाय
एमालेको नेतृत्वमा राष्ट्रिय सरकार बन्छ हो,
त्यसको सम्भावना अत्यधिक प्रबल छ। यद्यपि हामीले त्यो सर्वमती सहमति गरिरहँदा त्यस सम्बन्धमा कुनै लिखित अथवा मौखिक सहमति गरेका छैनौँ, तर प्राकृतिक न्यायको कुरा हुन्छ नि। नेकपा एमाले कङ्ग्रेसकै हाराहारीको शक्ति हो। 1.5 वर्ष कङ्ग्रेसले सरकारको नेतृत्व गरेको छ। सम्भवतः कङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाजीकै नेतृत्वमा संविधान जारी पनि हुनेछ होइन। अब कतिपयका आशंका थिए राष्ट्रिय सरकार संविधान अगाडि कि पछाडि कि, सरकार परिवर्तन संविधान अगाडि कि पछाडि कि। हामीले अहिले संविधान जारी हुने कुरामा कहीँ कतै पनि आँच आउने गरी सत्ताको प्रश्नलाई अगाडि ल्याउनै चाहेनौँ। त्यसले गर्दा सम्भवतः सुशील कोइरालाजीकै नेतृत्वमा सरकार के अरे संविधान जारी हुन्छ। त्यस पछाडि उहाँले
सम्भवतः भनेको के हो? त्यसमा फेरि आशंका छ।
होइन, आशंका त छैन मैले, तर अब लिखित नभएको हुनाले अथवा त्यस सम्बन्धमा अब राजनीतिमा विभिन्न खालका कुराहरू त हुन्छन्, तर सम्भवतः भनेको लगभग त्यही टुङ्गो हो। त्यस पछाडि उहाँले पदत्याग गर्नुहुन्छ र धेरै सम्भावना झन्डै झन्डै सुनिश्चित जस्तो नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बन्छ र बाँकी जुन पदहरू छन् होइन, ती पदहरूमा हामीले चाहिँ अहिले यो सहमति निर्माण गर्ने दलहरू सबैलाई समेटेर सबै
त्यसको भावी राष्ट्रपति सुशील कोइराला, प्रधानमन्त्री केपी शर्मा ओली, यसरी भविष्यवाणी गर्न सकिन्छ?
भविष्यवाणी गर्न सकिँदैन, त्यसो गर्नु उचित पनि हुँदैन, त्यसो गर्नु हतार पनि हुन्छ र त्यो अहिलेको धेरै सान्दर्भिक प्रश्न पनि होइन।
हामी एकदमै अन्त्यमा छौँ कि असार मसान्तमा संविधान पाउँछन्,
सान्दर्भिक प्रश्न हजुर हामी त्यही हिसाबले लागिरहेका छौँ। त्यसमा धेरै आशंका एकदम त्यो धान पनि फल्छ र संविधान पनि फल्छ।
जनताले धान रोप्छन्, तपाईँहरू संविधान दिनुहुन्छ, संविधान पनि फल्छ।
हजुर,
यहाँको अमूल्य समय र राजनीतिक विषयमा यति धेरै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रदीप ज्ञवाली। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।